पोटेन्सियोमिटर एन्ड it's application है। अब चाहिँ हामी पोटेन्सियोमिटर भनेको के हो र यसका एप्लिकेसन चाहिँ के के हुन्छ, कहाँ कहाँ युज हुन्छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ। र यसको एप्लिकेसनको रूपमा हामी दुईटा एप्लिकेसन पढ्नेछौँ है। र एउटा एप्लिकेसन नम्बर 1 चाहिँ हाम्रो के हो भन्यो भने कम्प्यारिजन अफ इएमएफ अफ है, कम्प्यारिजन अफ इएमएफ, ठिक छ। So comparison of EMF of cells है, ठिक छ। इएमएफ अफ टु सेल्स, दुईटा सेलको इएमएफ लाई तिमीले कम्पेयर गर्नु पर्यो भने पोटेन्सियोमिटरको युज गरिन्छ है, ठिक छ। र अर्को एप्लिकेसन के हो भनेपछि मेजरमेन्ट अफ इन्टरनल रेसिस्टेन्स है, मेजरमेन्ट अफ है अथवा determination of measurement of internal resistance of a cell है, internal resistance internal of a cell है। कुनै सेलको इन्टरनल रेसिस्टेन्स मेजर गर्नु पर्यो भने पनि हामी पोटेन्सियोमिटर युज गर्छौँ है। ल, सो म भनिराखेको छु जेनरली यो दुईटा मध्ये कुनै एउटा चाहिँ तिमीहरूको इक्जाममा 100% फिक्स्ड आउँछ है, ठिक छ। एकदमै इम्पोर्टेन्ट टपिक हो। पहिला उसले पोटेन्सियोमिटर भनेको के हो भन्ने कुरा सोध्छ, अनि त्यसपछि पोटेन्सियोमिटरलाई कसरी चाहिँ दुईटा सेलको इएमएफ कम्पेयर गर्नको लागि युज गर्न सकिन्छ डिस्कस गर भन्छ है। या फेरि पोटेन्सियोमिटरबाट कसरी चाहिँ कुनै सेलको इन्टरनल रेसिस्टेन्स क्यालकुलेट गर्न सकिन्छ डिस्कस गर भन्छ है। ल, सो एकदमै इम्पोर्टेन्ट टपिक हो, एकदमै ध्यान दिएर हेर्ने है त। ल, सो पहिला चाहिँ हामीले डिफाइन गर्नु पर्यो पोटेन्सियोमिटर भनेको हो के है। So potentiometer is a device which is used to compare EMF of two cells and to determine the value of internal resistance of a cell। यही लेख्ने है, ठिक छ। डेफिनेसनमा यही लेख्ने, ठिक छ। So a device which is used for the comparison of EMF of two cells and measurement of internal resistance of a cell is called potentiometer, ठिक छ। अब म डेफिनेसन लेख्दैन, त्यसरी लेख्ने। अब यसले प्रिन्सिपल, यो कुन प्रिन्सिपलमा काम गर्छ त है, यसको प्रिन्सिपल के हो है। ल, सो यसको प्रिन्सिपल के हो भनेपछि यो पोटेन्सियोमिटरको प्रिन्सिपल के हो भनेपछि यदि हामीले पोटेन्सियोमिटर भनेको एउटा डिभाइस हो जसमा चाहिँ एक एक मिटरको वायरलाई धेरै फन्का घुमाएर लगभग 60 देखि 10 फन्कावाला हुन्छ है। हाम्रो ल्याबमा चाहिँ 60 फन्का भएको 60 मिटरवाला पोटेन्सियोमिटर पनि छ, 10 फन्कावाला पोटेन्सियोमिटर पनि छ है। सो यसको प्रिन्सिपल के हो भनेपछि यदि पोटेन्सियोमिटर वायरमा कन्स्ट्यान्ट करेन्ट फ्लो भइराखेको छ भने potential drop across any section of wire is directly proportional to length of that section है। सो सर्टकटमा बुझ्नु पर्यो भने तिमीले के बुझ्ने भनेपछि यसको प्रिन्सिपल हो V directly proportional to L है, ठिक छ। अब यसैलाई तिमीले समय सम्झेर तिमीले यसलाई ल्याङ्ग्वेजमा राम्रोसँग लेख्ने है। प्रिन्सिपलमा it works on the principle that है, it works on the principle that, ठिक छ। ल, so it works on the principle that, ल, so when a constant current है, when a constant current flows through a potentiometer wire है, flows through a potentiometer wire, flows through a potentiometer wire है, having uniform area of cross section है, uniform area of cross section है, ठिक छ। सो वायर चाहिँ कस्तो हुनुपर्छ भनेपछि युनिफर्म हुनुपर्छ, कहीँ मोटो कहीँ मसिनो हुनु हुँदैन, एउटै युनिफर्म हुनुपर्छ है। ल, so having uniform area of cross section comma then the PD है, then the PD potential drop अथवा potential difference across any section of wire है, across any section of wire है is directly proportional to है, is directly proportional to है, directly proportional to length of that section है, length of that section, full stop। ल, सो that is है, that is के लेख्ने? V directly proportional to L है, ठिक छ। सो L बढी छ भने पोटेन्सियल ड्रप पनि बढी हुन्छ, L कम छ भने पोटेन्सियल ड्रप पनि कम हुन्छ, ठिक छ। ल, यो कुरा तिमीले बुझ्ने, ठिक छ। ल, सो अब पोटेन्सियोमिटर वायर, सरी पोटेन्सियोमिटरको डायग्राम कस्तो हुन्छ भन्यो भने पोटेन्सियोमिटरको डायग्राम यस्तो हुन्छ हेर है। कस्तो हुन्छ भन्यो भने यस्तो हुन्छ। यसमा चाहिँ एउटा 1 मिटरको के हुन्छ भनेपछि यसमा 1 मिटरको एउटा वायर युज भएको हुन्छ है, 1 मिटरको एउटा वायर युज भएको हुन्छ, ठिक छ। ल, सो 1 मिटरको एउटा स्केल राखेको हुन्छ यसमा र 1 मिटर ठ्याक्कै 1 मिटर हुने गरी एउटा वायर पनि हुन्छ है। ए देखि बी सम्म कति हुन्छ अरे? 1 मिटर है, 1 मिटर इक्वल्स 100 सेन्टिमिटर। त्यसपछि के हुन्छ भनेपछि यो अब बीबाट फेरि घुमाएर फेरि के हुन्छ, यसरी यो साइडमा ल्याएको हुन्छ है। त्यसपछि फेरि के हुन्छ, घुमाएर फेरि चाहिँ के गर्छ, यो साइडमा ल्याएको हुन्छ है। त्यसपछि फेरि घुमाएर के हुन्छ, यो साइडमा ल्याएको हुन्छ है, ठिक छ। यसरी चाहिँ हाम्रो धेरैवटा फन्का हुन्छ है। कतिवटा हुन्छ? धेरैवटा फन्का हुन्छ। सो अहिले मैले यो बी पोइन्टलाई भने ए भनेको स्टार्टिङ पोइन्ट, बी भनेको इन्ड पोइन्ट भने है। ल, सो यहाँ 0 भयो, यहाँ चाहिँ हाम्रो कति भयो 100 सेन्टिमिटर, 100 पछि यहाँ कति भयो हाम्रो 200 सेन्टिमिटर, यहाँ कति भयो 300 सेन्टिमिटर, यहाँ कति भयो 400 सेन्टिमिटर है, ठिक छ। ल, सो यसै गरी हाम्रो कति सेन्टिमिटरसम्म हुन्छ, 700 देखि 1000 भनेको 60 मिटरदेखि 10 मिटरसम्मको चाहिँ 60 फन्कादेखि 10 फन्कासम्म हाम्रो वायर घुमाएको हुन्छ। कसरी घुमाएको हुन्छ? जसरी गिटारमा घुमाएको हुन्छ। गिटारमा, गिटार देखाएको छौ है। ल, गिटारमा जसरी वायर यसरी चाहिँ टाइट गरेर घुमाया हुन्छ, एक्ज्याक्टली चाहिँ गिटारको जस्तै चाहिँ वायर घुमाएको हुन्छ है। ल, अनि त्यसपछि के गर्छ भनेपछि यहाँनिर एउटा ब्याट्री जोड्छ है। So plus minus plus minus, ल, सो यसको चाहिँ प्लस माइनस यहाँ एउटा ब्याट्री जोड्छ। अनि त्यसपछि यहाँ एउटा एममिटर पनि जोड्छ, ठिक छ। अब constant current flow through potentiometer wire भनेको छ, कति करेन्ट फ्लो हुन्छ भनेर चेक गर्नको लागि एउटा एममिटर जोड्छ। अनि त्यसपछि यहाँनिर एउटा रियोस्ट्याट हुन्छ है। यहाँनिर के हुन्छ, एउटा रियोस्ट्याट। रियोस्ट्याटलाई सर्टकटमा आरएस लेख्छ है, र यसको पुरा नाम चाहिँ रियोस्ट्याट हो है, रियोस्ट्याट, ठिक छ। र रियोस्ट्याटको काम के हो भन्यो भने rheostat is use to change the value of current है। करेन्टको भ्यालु चेन्ज गर्नको लागि काम लाग्छ यो रियोस्ट्याट। अथवा रेसिस्टेन्स, सर्किटमा रेसिस्टेन्स बढाउने अथवा घटाउने काम गर्छ। जसरी तिमीहरूले रेडियो देखाएको छौ हो, रेडियो देखाएको छौ, रेडियोको जुन भोल्युम छ नि, भोल्युम तिमीले बढाउन र घटाउनको लागि जुन युज गर्दैछ नि त्यो एक्ज्याक्टली रियोस्ट्याट हो है। ल्याबमा चाहिँ हामी अलिक ठुलो रियोस्ट्याट युज गर्छौँ, चारवटा खुट्टा हुन्छ, टोर्टोइज जस्तो कछुवा जस्तो हुन्छ है। ल्याबमा हाम्रो धेरै छ है, तिमीहरूलाई मैले देखाए पनि थिएँ अथवा चाहिँ तिमीहरूले सबैले चाहिँ देखा होला, ठिक छ। सो रियोस्ट्याटमा चाहिँ के हुन्छ, भोल्युम भनेको करेन्ट घट्न बढ्न, करेन्ट घटबढ गर्ने काम। करेन्ट बढ्नु भनेको आवाज जोर जोरले आउनु हो, बढी करेन्ट फ्लो हुनु हो। करेन्ट घटाउनु भनेको बिस्तारै आउनु हो है। ल, सो यो रियोस्ट्याटलाई कोसँग कनेक्ट गर्ने भन्यो भने यो रियोस्ट्याटलाई बीसँग कनेक्ट गरिदिने है। कोसँग कनेक्ट गरिदिने? बीसँग कनेक्ट गरिदिने, बीसँग आयो है, ठिक छ। ल, अनि त्यसपछि यसलाई चाहिँ कोसँग कनेक्ट गर्ने, यसलाई एसँग कनेक्ट गर्ने, ठिक छ। ल, सो ब्याट्रीको पोजिटिभलाई एसँग कनेक्ट गर्यो तिमीले, ब्याट्रीको पोजिटिभलाई एसँग, ठिक छ। ल, यो ड्राइभर सेल हो, यसको इएमएफ छ सपोज ई not है, यसको इएमएफ कति छ? ई not, ठिक छ। ल, यो ड्राइभर सेल हो, ठिक छ। ल, यसबाट हाम्रो सर्किटमा कन्स्ट्यान्ट करेन्ट फ्लो हुन्छ, ठिक छ। ल, सो अब चाहिँ तिमीले के गर्नु पर्यो भनेपछि जस्तै कि तिमीले दुईटा है, दुईटा रेसिस्टेन्स, दुईटा चाहिँ सेलको इएमएफ मानौ कि कम्पेयर गर्नु छ भने तिमी यहीसँग दुईटा सेल कनेक्ट गर्छौ यसरी प्लस माइनस है, प्लस माइनस है, ठिक छ। एउटाको इएमएफ लाई तिमी E1 भन्छौ, अर्कोको इएमएफ लाई तिमी E2 भन्छौ है। अनि यहाँनिर एउटा टु वे की जोड्नुपर्छ यार है, टु वे की, ठिक छ। अनि यहाँबाट ग्याल्भानोमिटरमा जान्छ सर्किट है। अनि त्यसपछि यसरी गर्दाखेरि अब ब्यालेन्सिङ लेन्थ यो जकी हो, यो भनेको जे हुन्छ है, जे फर जकी, ठिक छ। यसको नाम लेखिदियो 1 2 3। यो चाहिँ हाम्रो के हो भनेपछि की हो है, K2 भनौँ। यहाँ पनि एउटा की राखिदिउँ हामी, यसलाई चाहिँ K1 राखौँ, ठिक छ। ल सो K1 right. ल सो यस्तो किसिमको चाहिँ हाम्रो के हुन्छ भनेपछि यस्तो किसिमको हाम्रो सर्किट हुन्छ है त। ल सो यो चाहिँ हाम्रो के हो भनेपछि यदि तिमीले इएमएफ कम्पेयर गर्नु पर्यो भने सर्किट एरेन्जमेन्ट एक्ज्याक्टली यसरी बनाउनु पर्छ है, एक्ज्याक्टली यसरी बनाउनु पर्छ है। सो तिमीले के गर्नुपर्ने हुन्छ, एमा दुईटै ब्याट्रीको प्लस है, यो भनेको ब्याट्री होइन, यो ड्राइभर सेल हो है, ठिक छ। यो ड्राइभर सेल हो, यो दुईटा भनेको हाम्रो स्ट्यान्डर्ड सेलहरू भन्छ। एउटाको इएमएफ E1 छ, एउटा E2 छ। यो डबल सेल हुन्छ है, डबल सेल हुन्छ, यो सिङ्गल सेल हो, सिङ्गल सेल हो, ठिक छ, सिङ्गल सेल हो। र यदि चाहिँ तिमीहरूले एबाट ब्याट्रीको दुईटै प्लसलाई एमा अनि त्यसपछि पालै पालो एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ है। जस्तै कि एकचोटि चाहिँ तिमीले 1 र 3 जोड्यो भने E1 को काम हुन्छ है, 1 र 3 लाई जोड्यो भने, अनि अर्कोचोटि 1 र 3 लाई डिस्कनेक्ट गरेर तिमी के गर्छौ, 2 र 3 जोड्छौ अनि 2 र 3 को काम हुन्छ है। यसरी चाहिँ तिमीहरू के गर्छौ भनेपछि ब्यालेन्सिङ लेन्थ नोट गर्छौ है, ठिक छ। तिमीहरूले एक्जाम एक्सपेरिमेन्टमा पनि यसै गरी तिमीहरू डायग्राम बनाउँछौ, यसै गरी सर्किट कनेक्ट गर्छौ है। जसले यसरी सर्किट कनेक्ट गर्छ उसको के हुन्छ, डायग्राम फ्याट्टै मिल्छ। र डायग्राम ठिक छ कि छैन भनेर कसरी चेक गर्ने, एकचोटि जकीलाई ए एन्डमा प्रेस गर्दाखेरि डिफ्लेक्सन ग्याल्भानोमिटरले एक साइड गर्नु पर्यो र अर्को चाहिँ एन्ड बी है, एन्ड बी भनेको चाहिँ तिम्रो कुन छ, यो साइड हुन्छ हो। सो अर्थात् एउटा एन्डिङ पोइन्टमा जकीलाई प्रेस गर्दाखेरि डिफ्लेक्सन एक साइड र अर्को एन्ड पोइन्टमा जकीलाई प्रेस गर्दाखेरि डिफ्लेक्सन अर्को साइड आयो भने you are correct है। सो तिम्रो सर्किट एकदम मिलिसकेको छ। अब तिमीले अब्जर्भेसन अर्थात् रिडिङ लिन स्टार्ट गर्नु पर्छ, ठिक छ। ल सो यहाँबाट यो कुरा बुझिन्छ है। ल अब चाहिँ हामी जस्तै कि है, अब चाहिँ हामी V directly proportional to L यसमा कसरी हुन्छ भनेर हामी देखाउन पनि सक्छौँ है। जस्तै कि यसलाई देखाउनु पर्यो भनेपछि we know है, we know. अब हामीले के छ भनेपछि ओहम्स लले भने अनुसार जस्तै कि वायरको कुनै पनि सेक्सन अफ वायरको तिमीले पिडी नाप्नु पर्यो भी भने के हुन्छ फर्मुला, I into are हुन्छ है। Potential drop across any section of wire है। मानौ कि तिम्रो यो चाहिँ एल यहाँदेखि यहाँ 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 आयो मानौ कि ब्यालेन्सिङ लेन्थ है, भनेपछि यहाँदेखि यहाँ 100 प्लस यो अब कति हुन्छ हाम्रो है, ठिक छ। सो सपोज एल हो है, एल लेन्थको रेसिस्टेन्स are छ भनौँ है, ठिक छ, आर छ है। भने यो आर भनेको कति हो भन्ने कुरा हामीलाई थाहा छ नि त, V equal to I into R भनेको के हुन्छ, रो एल बाई ए, अघि पनि भनेको थिएँ मैले है, र यो हामीले 11 क्लासमै पढाएको थियौँ। सो रेसिस्टेन्स इक्वल टु हुन्छ rho L by A, where rho भनेको resistivity of material of wire, L भनेको length of the wire and A भनेको एरिया अफ क्रस सेक्सन है, ठिक छ। ल सो आर भी अब हामीले के भनेको छ, when constant current flow through potentiometer wire, I constant रहेछ। अनि रो जुन छ, रो त आफैमा कन्स्ट्यान्ट हो, कुनै पार्टिकुलर मेटेरियलको लागि रेसिस्टिभिटी अर्थात् स्पेसिफिक रेसिस्टेन्स अर्थात् रो भनेको कन्स्ट्यान्ट हुन्छ। अनि ए भनेको एरिया चाहिँ के छ, कस्तो छ, uniform area of cross section छ भने ए पनि कन्स्ट्यान्ट रहेछ, भने यो सबै कन्स्ट्यान्ट रहेछ। Constant into constant divide by constant is अर्को कन्स्ट्यान्ट, अनि एल मात्रै भेरिएबल हुन्छ है, एल त हाम्रो के हुन्छ, भेरिएबल हुन्छ। So this implies that V, अब यो कन्स्ट्यान्टलाई हामी प्रोपोर्सनालिटी साइनभित्र लुकाउन सक्छौँ। So V directly proportional to L है। सो हामी के भन्न सक्छौँ भनेपछि हाम्रो पोटेन्सियल डिफरेन्सको फर्मुला V equal to IR हो, ओम्स लले भनेको, र यो अनुसार हाम्रो के रहेछ भनेपछि V directly proportional to L, अर्थात् यसको प्रिन्सिपल है। सो यसको प्रिन्सिपल हामी फेरि सम्झौँ। It works on the principle that when a constant current flows through a potentiometer wire of uniform area cross section, then PD, potential drop across any section of wire, is directly proportional to length of that section, right? ल, सो यसरी चाहिँ हामी यसको स्टेटमेन्ट पनि यही हो, यो कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले देखाइदिएँ है। ल, सो अब चाहिँ म के गर्छु भनेपछि अब चाहिँ म यसको दुईटा एप्लिकेसनको बारेमा कुरा गर्छु है। दुईटा एप्लिकेसनको बारेमा कुरा गर्छु र एप्लिकेसन 1 र 2 मध्ये कुनै एउटा इक्जाममा आउँछ भनेको छु है। ल, सो जस्तै कि एप्लिकेसन नम्बर 1 मा छ कम्प्यारिजन अफ इएमएफ है। So to compare EMF of two cell, ठिक छ, हाम्रो ल्याबको जस्तै लेखौँ, to compare EMF of two cells है। दुईटा सेलको इएमएफ कम्पेयर गर्नु पर्यो भने तिमीले यही डायग्राम बनाउने डेरिभेसनमा है, ठिक छ। सो डेरिभेसनमा यही डायग्राम बनाउने। अब यो डायग्राम बनाइसकेपछि तिमीले के गर्ने भनेपछि so let us consider two cells E1 and E2 and galvanometer है। So ammeter, rheostat are connected as shown in figure भनेर चाहिँ तिमीले जे लेख्न आउँछ त्यही लेख्ने है। लेखिसकेपछि अब के गर्ने भनेपछि अब तिमीले पालै पालो एउटा एउटाको काम गर्ने, E1 सेललाई पहिला सर्किटमा ल्याउने है। ल, सो अब हामी के लेखौँ भनेपछि फ्रम फिगर है, फ्रम फिगर। ल, सो फ्रम फिगर एकचोटि तिमीले 1 र 3 लाई जोड्ने, यसलाई त हामीले क्लोज नै गरिदिने है। के लेख्ने भनेपछि when है, when plug is kept भनौँ है, when plug is kept between है, when plug is kept between 1 and 3 है, 1 and 3 comma है, cell of EMF E1 will come in circuit है। E1 हाम्रो केमा आउँछ त? सर्किटमा आउँछ है, ठिक छ। ल, अब सो मानौ कि अब यो सर्किटमा हुँदाखेरि ग्याल्भानोमिटरलाई तिमीले यसरी प्रेस गर्दै गयो गर्दै यसमा आएन, यहाँनिर आयो भने मानौ कि लेन्थ L1 आयो है। Let L1 be the balancing length है, L1 be the balancing length, let L1 be the balancing length and X be the resistance per unit length है, resistance per unit length, ठिक छ, per unit length, full stop. Then है, ल त्यसो भए अब हामी के लेख्न सक्छौँ भनेपछि PD भनेको अहिले E1 भनौँ, E1 सर्किटमा छ भने E1 equal to V equal to IR हो है। I भनेको कन्स्ट्यान्ट छ है, ठिक छ, कन्स्ट्यान्ट करेन्ट फ्लो भइरहेको छ। अब R भनेको के छ भनेपछि अब R भनेको ब्यालेन्सिङ लेन्थ सुरुमा कति आएको छ है, सुरुमा E1 sale हुँदाखेरि ब्यालेन्सिङ लेन्थ L1 आएको छ, ठिक छ। सो अब L1 लेन्थको रेसिस्टेन्स कति हुन्छ कसैले भन्न सक्छ? सक्दैन, म पनि भन्न सक्दैन है, ठिक छ। हो, त्यसकै लागि हामीले के भनेको छ, let X be the resistance per unit length. मानौ कि 1 मिटरको रेसिस्टेन्स X ohm छ है, 1 मिटर वायरको रेसिस्टेन्स X ohm छ भने L1 metre वायरको रेसिस्टेन्स कति होला? L1 into X अथवा X into L1 है। कुरा बुझ्यो? ल, मैले के भने X लाई मैले के भने X भनेको it is the resistance per unit length है, पर युनिट लेन्थ अर्थात् 1 मिटर वायरको रेसिस्टेन्स कति छ? X ohm छ भने L1 मिटरको वायरको कति हुन्छ भनेपछि L1 into X ohm हुन्छ है। त्यसैले E equal to I into R को ठाउँमा तिमी के राख्छौ? X into L1, यसलाई एउटा इक्वेसन भन्छौ है। ल, सो त्यसै गरी अब चाहिँ के गर्ने, 1 र 3 को बिचबाट प्लग निकाल्ने है, र अब के गर्ने, 2 र 3 लाई जोड्ने, ठिक छ। ल, सो फेरि यही लेख, when है, when plug is kept है, when plug is kept between 2 and 3, between 2 and 3 comma Cell of EMF E2 will come in circuit है, E2 will come in circuit. CKT भनेको सर्किट हो है। ल, सो मानौ कि let L2 be the balancing length है, let L2 be the balancing length, ठिक छ, at this condition and balancing length, ठिक छ, and X be the resistance per unit length है, X be the resistance per unit length है। ल, सो then अब हामी के लेख्न सक्छौँ? सो E2 equal to लेख्न सक्छौँ V equal to IR, जस्तै I constant छ, constant current flow through potentiometer wire भनेको छ। सो X into L2 हुन्छ। यसलाई चाहिँ हाम्रो अर्को इक्वेसन भयो। ल, अब दुइटैको EMF compare गर्नु भनेको दुइटैको रेसियो निकाल्नु है। सो हामी रेसियो निकालौँ है, dividing 1 by 2 we get. ल, सो दुइटैले डिभाइड गर्यो भने हाम्रो के आउँछ? E1 by E2 equals to, हेर त यो बाई यो गर्ने भने I ले I काट्यो, X ले X काट्यो, के हुन्छ? L1 by L2। ल, so this is the formula to calculate EMF of two cells by using potentiometer device, ठिक छ। यति हो लेख्नु पर्ने है, यति हो लेख्नु पर्ने, राम्रोसँग लेख्ने, मजाले नम्बर आउँछ, फुलमा फुल आउँछ यति लेखिसकेपछि है। ल, सो यसै गरी अब चाहिँ म अर्को एप्लिकेसनको पनि कुरा गर्छु है, अर्को एप्लिकेसनको कुरा पनि म यहीँनिर गरिदिन्छु है, ठिक छ। डायग्राम पनि यसमै करेक्सन गर्छु, ठिक छ। ल, so application number 3, sorry, so application number 2 मा चाहिँ हाम्रो छ to determine the internal resistance of a cell है। सेलको इन्टरनल रेसिस्टेन्स डिटरमाइन गर्नु पर्यो भने तिमीले चाहिँ सर्किट डायग्राम अलि फरक गर्ने है। अलि फरक के गर्ने भनेपछि यहाँनिर मात्रै फरक गर्ने, ठिक छ। यहाँनिर के फरक गर्ने भनेपछि यहाँनिर चाहिँ हाम्रो एउटा मात्रै सेल युज गर्ने जसको EMF E होस् है। र यसको इन्टरनल रेसिस्टेन्सलाई यही सिम्बोल यही यसरी पनि दिन सकिन्छ। यसको इन्टरनल रेसिस्टेन्स हाम्रो कति छ? आर छ, स्मल are है, स्मल are छ। र यहाँनिर चाहिँ अर्को सेल युज गर्नु पर्दैन, ठिक छ। यहाँ अर्को सेल युज गर्नु पर्दैन। यो अर्को सेलको ठाउँमा बरु तिमीले के गर्नुपर्छ भनेपछि एउटा रेसिस्टेन्स बक्स चाहिँ युज गर्नुपर्छ है, रेसिस्टेन्स बक्स आरबी है। 1 2 3, अरू सब सेम, अरू केही पनि चेन्ज गर्नु पर्दैन। यहाँबाट तिमीले आर निकाल्ने हो है। आर भनेको भेरिएबल रेसिस्टेन्स हो, but it is known to us, हामीले थाहा हुन्छ। तिमीले रेसिस्टेन्स बक्समा केहरू हुन्छ, तिमीले 1 ओहमको निकालिराखेको छ कि 0.1 को निकालिराखेको छ कि 0.5 को निकालिराखेको छ कि 2 ओहमको निकालिराखेको हुन्छ, सबै कुरा त्यहाँ लेखा हुन्छ है। ल, सो यदि चाहिँ इन्टरनल रेसिस्टेन्स चाहिँ तिमीले यदि चाहिँ के भन्छ इन्टरनल रेसिस्टेन्स निकाल्नु पर्यो भने सर्किट डायग्राम यो बनाउने है, अरू सब सेम हो। र लेख्ने बेला पनि अघि जस्तै लेख्ने, मैले यहाँ खालि इरेज गरेँ, अघि जस्तै लेख्ने है। के लेख्ने भनेपछि सुरुमा प्लगलाई 1 र 3 को बिचमा ल्याउने र ई लाई सर्किटमा ल्याउने है, ठिक छ। ल, सो तिमी के लेख्छौ भनेपछि when plug is kept है, when plug is kept between 1 and 3 है, 1 and 3, cell of EMF, cell of EMF E will है come in circuit है, सर्किटमा आउँछ है। लेट मानौ कि ब्यालेन्सिङ लेन्थ कति छ, L1 छ, let L1 be the balancing length है, let L1 be the balancing length and है। अघि जस्तै लेख्ने कि केही पनि, and X be the resistance per unit length है, रेसिस्टेन्स पर युनिट लेन्थ, ठिक छ। ल, सो then अघि जस्तै गरेर then E equals to कति हुन्छ? अब ई मात्रै लेखाएको छु, त्यसैले ई लेख्छु। I into I constant current flows in potentiometer wire, so L1 into X, फेरि त्यही आयो है, ठिक छ। एकदमै सजिलो छ कि पढ्यो भने त एकदमै सजिलो छ। त्यसै गरी अब अर्कोचोटि के गर्ने भनेपछि अब यो प्लगलाई 1 र 3 को बिचबाट निकालेर 2 र 3 को बिचमा राख्ने है, र यो रेसिस्टेन्सको एक्रोसको पोटेन्सियल डिफरेन्स मानौ कि भी छ है, V be the potential drop across the resistance, ठिक छ। कति छ पोटेन्सियल ड्रप? भी छ। भनेपछि तिमीले के गर्ने भनेपछि when plug is kept है, when plug is kept between 2 and 3 comma RB है, resistance box will come in circuit है, ठिक छ। ल, so let V be the PD है across R है, PD across R and L1 हैन L2 be the balancing length है, L2 be the balancing length है, L2 be the balancing length, then है, then ल, so V equal to I, I भनेको कन्स्ट्यान्ट छ, R भनेको L है, X भनेको त्यही हो रेसिस्टेन्स पर युनिट लेन्थ। यसलाई चाहिँ तिमी के भन्छौ? इक्वेसन सेकेन्ड भन्छौ। अब फेरि डिभाइड गर, डिभाइडिङ 1 बाई 2 है, सो डिभाइडिङ इक्वेसन 1 बाई 2 है, we get. ल, सो हामी के अब्टेन गर्छौँ? E by V equals to I ले I काट्यो, X ले X काट्यो, L1 by L2, यसलाई इक्वेसन 3 भन्छौँ है। ल, अब रेसिस्टेन्स, इन्टरनल रेसिस्टेन्स निकाल्ने फर्मुला है। सो ब्याट्रीको इन्टरनल रेसिस्टेन्स कसरी सिम्बोलाइज गर्छ? कि त चाहिँ तिम्रो यहीँनिर यसरी राखिदिन्छ, यो पनि इन्टरनल रेसिस्टेन्स लेख्ने यसरी पनि लेखिन्छ, या त मैले लेखे जस्तै यो प्लस माइनस अनि यसको माथि के राखिदिन्छ, यसरी राखिदिन्छ, इन्टरनल रेसिस्टेन्सको सिम्बोल हो है। ल, अनि डिसी सर्किटमा चाहिँ क्लास 11 मै मैले डिसी सर्किटमा तिमीहरूलाई इन्टरनल रेसिस्टेन्सको फर्मुला डिराइभ गरिदिएको छ, जसलाई सर्किट फर्मुला भनिन्छ है। के फर्मुला भनिन्छ? सर्किट फर्मुला भनिन्छ है। सो हामी के लेखौँ? We know है फ्रम सर्किट फर्मुला है, फ्रम सर्किट फर्मुला है। ल, यो सर्किट फर्मुला हो, कहाँबाट आयो? यो चाहिँ ग्रेड 11 को डिसी भन्ने च्याप्टरबाट आयो, डाइरेक्ट सर्किट, डाइरेक्ट करेन्टबाट आयो, ठिक छ। ल, सो आर इक्वल टु हुन्छ E by V minus 1 into R है, ठिक छ। एक्सटर्नल रेसिस्टेन्स E भनेको EMF of sale, V भनेको potential difference across R, R भनेको resistance, external resistance. Therefore R equal to E by V को भ्यालु कति छ? L1 by L2 minus 1 into R है। ल, so this is the formula to calculate internal resistance of a cell by using potentiometer device. So we use this formula to calculate internal resistance of a cell in the laboratory as well है। So ल्याबमा पनि हामीले internal resistance of a cell compare गर्नु पर्यो भने तिमीहरूले चाहिँ यही फर्मुला युज गरेर लिन सक्छौ। So L1 is the balancing length when EMF of cell E is in circuit and L2 is the balancing length when resistance box is in circuit. So यति कुरा जानिसकेपछि अनि R भनेको तिमीले त्यो रेसिस्टेन्स बक्सबाट कति झिक्या छ है, यति जानिसकेपछि तिमीहरूले पोटेन्सियोमिटर वायरसँग रिलेटेड कुनै पनि डेरिभेसन, कुनै पनि क्वेसन, न्युमेरिकल क्वेसन समेत तिमीहरू एटेन्ड गर्न सक्छौ है। ल, सो अब पोटेन्सियोमिटरबाट तिमीलाई अर्को एकदमै इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट कन्सेप्चुअल क्वेसन के सोध्न सक्छ भनेपछि तिमीलाई क्वेसनले सोध्छ कि EMF major गर्ने बेला है अथवा पोटेन्सियल ड्रप मेजर गर्ने बेला है भोल्टमिटर भन्दा पोटेन्सियोमिटर किन बढी प्रिफर हुन्छ है, ठिक छ। सो मैले के भने, why Potentiometer device is more preferable than voltmeter to measure the potential drop or EMF of cell है। सो यसको आन्सर हो, यदि तिमीले भोल्टमिटर युज गर्यौ भने भोल्टमिटरमा कन्डक्टरहरू हुन्छ, त्यहाँ सियो लागेको हुन्छ हो। ल, सो भोल्टमिटर युज गर्यौ भने भोल्टमिटरले केही अमाउन्ट अफ करेन्ट उसले विथड्र गर्छ है, आफू अपरेट हुनको लागि है, ठिक छ। तर पोटेन्सियोमिटर वायरले, पोटेन्सियोमिटर डिभाइसले कुनै पनि करेन्ट विथड्र गर्दैन। सो जसको कारणले गर्दाखेरि पोटेन्सियल ड्रप अथवा इएमएफ अफ सेल चाहिँ पोटेन्सियोमिटरले भोल्टमिटरको भन्दा more accurate and more precise value दिन सक्छ, जसको कारणले गर्दाखेरि भोल्टमिटर भन्दा पोटेन्सियोमिटर चाहिँ बढी चाहिँ सुइटेबल अथवा बढी प्रिफर गरिन्छ भनेर चाहिँ तिमीले लेख्नुपर्ने हुन्छ है। ल, सो यो चाहिँ हाम्रो पोटेन्सियोमिटर र यसको एप्लिकेसनको बारेमा थियो। मैले सानो ठाउँमै डिस्कस गरिदिएको छु है। सो यसै गरी तिमीहरूले डायग्राम बनाएर डिस्कस गर्ने है। ल, सो अब यसपछि म जान्छु सुपर कन्डक्टर्स एन्ड पर्फेक्ट कन्डक्टर्समा। ल, सो अब चाहिँ पालो हाम्रो सुपर कन्डक्टर्स र पर्फेक्ट कन्डक्टर्सको जेनरल इन्ट्रोडक्सनको बारेमा है त। ल, सो यसमा चाहिँ हामीले खासै बढी पढ्नु पर्ने छैन, यसको बारेमा चाहिँ पछि हामी एडभान्स सोलिड स्टेट फिजिक्समा पढ्नेछौँ। अहिले चाहिँ हाम्रो जेनरली सुपर कन्डक्टर भनेको के हो अथवा पर्फेक्ट कन्डक्टर भनेको के हो, यो चाहिँ कहाँ युज हुन्छ भन्ने कुरा चाहिँ हामी स्टडी गरौँ है त। ल, सो यहाँ छ सुपर कन्डक्टर पहिलामा। अब नामै छ सुपर है। सुपर भनेको एकदमै बेस्ट भनौँ न है, एकदमै फास्ट है, जसले एकदमै काम गर्छ उसले के भन्छ सुपर है। सो सुपर कन्डक्टर भनेको एउटा यस्तो कन्डक्टर हो जसलाई चाहिँ हामीले एकदमै चाहिँ कम टेम्परेचरसम्म कुल गर्दै गयो भने त्यसले चाहिँ मिनिमम रेसिस्टेन्स सो गर्ने गर्छ, त्यसलाई भन्छ सुपर कन्डक्टर है, ठिक छ। सो डिफाइन गर्नु पर्यो भने के लेख्न सकिन्छ, those conductors अथवा those substances which show zero resistance when they are cooled to their critical temperature are known as superconductors. So when temperature of conductor is lowered, its resistance decreases or it becomes a better conductor, जसले हामी के भन्न सक्छौँ त सुपर कन्डक्टर भन्न सक्छौँ। सो जेनरली चाहिँ प्रायः जसो कन्डक्टरहरूलाई एकदमै हामीले कम टेम्परेचरसम्म कुल गर्न सक्यो भने तिनीहरूको कन्डक्टिभिटी इन्क्रिज हुने रहेछ, राम्रो कन्डक्सन हुने रहेछ। किन हुने रहेछ भनेपछि रेसिस्टेन्स डिक्रिज हुने रहेछ, जसको कारणले उनीहरूले एकदमै मिनिमम रेसिस्टेन्समा काम गर्न सक्छन् र तिनीहरूलाई के भन्छ सुपर कन्डक्टर भनिन्छ। र यो सुपर कन्डक्टरहरू कहाँ कहाँ युज हुन्छन् भन्यो भने so super conductors are use to produce super fast computer है, एकदमै स्पिडमा चल्ने, क्लिक गर्ने बित्तिकै रन हुने है। सो सुपर फास्ट कम्प्युटरहरू बनाउनु पर्यो भनेपछि हामी के हुन्छ त भित्र चाहिँ सुपर कन्डक्टरहरूको युज गरिन्छ। त्यसै गरी they are also use in medical diagnosis है, MRI, so magnetic resonance imaging भन्छ। एमआरआई र सिटी स्क्यान जस्ता डिभाइसहरू अपरेट गर्नु पर्यो फास्ट भने हाई म्याग्नेटिक फिल्डमा हाम्रो सुपर कन्डक्टरहरूको युज गरिन्छ। त्यस्तै गरी these are used for generation and transmission of electric power without any loss of electrical energy है। यदि चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा इलेक्ट्रिकल इनर्जी अथवा इलेक्ट्रिकल पावरको सप्लाई गर्नु पर्यो with the minimum loss of energy भने के गरिन्छ त सुपर कन्डक्टर्सहरूको युज गरिन्छ है। ल, सो त्यसै गरी अर्को छ हाम्रो पर्फेक्ट कन्डक्टर अथवा यसलाई हामी आइडियल कन्डक्टर पनि भन्छौँ। हामीलाई एउटा कुरा के थाहा छ भनेपछि यो संसारमा कुनै पनि चिज पर्फेक्ट छैन है, ठिक छ। सो जस्तै हामी पर्फेक्ट ग्यास अथवा आइडियल ग्यासको कुरा गर्छौँ, यो सबै के हो त हाइपोथेटिकल कुरा हो, हाइपोथेटिकल ग्यास हो। त्यसै गरी पर्फेक्ट म्यान अथवा आइडियल म्यान, त्यस्तो मान्छे जसले संसारमा सबै चिज जानेको हुन्छ, कहिल्यै पनि मिस्टेक गर्दैन है, त्यसलाई पर्फेक्ट म्यान और आइडियल म्यान भन्न सक्छौँ है, ठिक छ। जसले एकदमै बेस्ट गर्छ त्यो सुपर म्यान हो है, आइडियल और पर्फेक्ट म्यान होइन। सो हामी मान्छेबाट कुनै न कुनै किसिमको गल्तीहरू भइ नै राख्छ सानातिना, जसको कारणले गर्दाखेरि हामी कोही पनि यो संसारमा पर्फेक्ट छैनौँ।
त्यस कारणले गर्दाखेरि कन्डक्टर पनि पर्फेक्ट छैन। पर्फेक्ट भन्ने वर्ड एउटा चाहिँ हाइपोथेटिकल मात्रै हो है, ठिक छ। सो यो संसारमा कुनै पनि पर्फेक्ट छैन। अब पर्फेक्ट भनेको हामीले के बुझ्नु पर्यो भनेपछि त्यस्तो कन्डक्टर है जसले चाहिँ जसको रेसिस्टेन्स नै जिरो हुन्छ है, जसको रेसिस्टेन्स नै जिरो हुन्छ त्यसले हामी पर्फेक्ट कन्डक्टर भन्न सक्छौँ। So those substances which are electric conductor with zero resistance are known as perfect conductor. Metals like gold, silver, copper etc are best conductor but not perfect conductor भनेको छ है। अब केही चाहिँ मेटल्सहरू जस्तै कि हाम्रो गोल्ड भयो, सिल्भर भयो, कपर भयो, यिनीहरू चाहिँ हाम्रो बेस्ट कन्डक्टर हुन् है। अर्थात् यिनीहरूको रेसिस्टेन्स कममा भन्दा पनि एकदमै कम हुन्छ तर जिरो हुँदैन है, ठिक छ। तर अब यी गोल्ड, सिल्भर, कपरहरूबाट हामीले वायर बनाउन सम्भव पनि छैन। सम्भव त छ तर के हुन्छ, गोल्ड आफै थाहा छ तिमीहरूलाई, गोल्ड चाहिँ तोलाको 2,80,000 पुगिसक्यो, एक तोलामा यति सुन हुन्छ है, ठिक छ। सो जसको कारणले गर्दाखेरि यदि गोल्डको वायरहरू बनायो, सिल्भरको वायरहरू बनायो है, अनि कपरको वायरहरू बनायो भने हाम्रो चाहिँ के हुन्छ, कन्डक्सन त बढ्छ है, तर के हुन्छ भनेपछि त्यो बनाउन सम्भव छैन। अब यहाँ सुनका तारहरू लगाइदियो भने तिमीहरू बाँकी राख्छौ, सब च्याटेर घर लगिदिन्छौ है। सो जसको कारणले गर्दाखेरि हाम्रो गोल्ड, सिल्भर, कपर जस्ता कन्डक्टरहरू पनि बेस्ट कन्डक्टर चाहिँ हुन् है, with minimum resistance, but perfect conductor चाहिँ होइनन् है त। ल, सो यति कुरा तिमीहरूले चाहिँ सुपर कन्डक्टर र पर्फेक्ट कन्डक्टरको बारेमा जान्नुपर्ने हुन्छ है।